भनेको सानो छ। त्यो कारणले गर्दा यो धेरै नलम्बाइदिनु होला। उहाँ बिरामी, औषधि छैन, मैले औषधि किनेर पठाउन सकिनँ उहाँलाई। त्यो कारणले गर्दा औषधिको डोज नपुगे पछाडि फेरि अर्को छिटो यो कार्यक्रम टुङ्गाउनुहोस्, सकाउनुहोस्, नानुलाई रेस्ट दिनुहोस्।
एकदमै छ, दबाई नै दिएन क्या हामीलाई डक्टरले।
कहाँ
के अरे उहाँलाई हस्पिटलमा राखेर चाहिँ मैले समथिङ 1 करोडभन्दा माथि चाहिँ भ्युवर्सहरूबाट पैसा उठाएर चाहिँ मैले घर किन्न लगाएको छु रे बौद्धमा भन्ने कुरा होइन।
परिवारलाई जिम्मा लगाइदिने। त्यो छोडिदिनु न, त्यसको नचाहेको कुरा म जान्दिनँ।
यो कुरा मैले हजुरसँग त्यस्तो छ मेरो।
होइन, त्यता त्यत्रो पैसा दिने भ्युवरहरू हाम्रो छन् जस्तो लाग्दैन। मैले एउटै कुरामा नजाउँ। मारियाजी, सपनाजी, म तपाईँलाई बिन्ती गर्छु, रिक्वेस्ट गर्छु, बहिनीको औषधि किनेर लगेको छैन यताबाट।
म पनि हारिसकेँ अब।
त्यो औषधि उहाँहरूलाई देखाइदिनुहोस् त, कति कति एमजीको औषधि के के लेखेको छ। औषधि छैन, हिजोबाट उहाँको औषधि खान पाउनु भएको छैन उहाँले, 6 महिनाको डोजको औषधि छ।
सर, यो जिम्मेदारी त पुलिसको लगाइदिनु है, पुलिसको।
त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले कार्यक्रमलाई जति सक्दो छिटो छोटाउने गरेर बहिनीलाई रेस्ट या रिचेकअपको
मेरो मोबाइल चार्ज भइसक्यो है, म
प्रहरी ल्याइदिन्छु ल, प्रहरी
लागि चाहिँ
डकुमेन्टहरू तपाईँहरूलाई सेन्ड
राख्नु,
पहल गरिदिनको लागि अनुरोध गर्दछु। र गाउँबाट को को आउनु भएको छ सबैजना फर्किएर आमालाई चाहिँ नानुसँग राखिदिने, नानुलाई काठमाडौँमा बस्ने व्यवस्थाहरू चाहिँ 2-4 दिन
प्रक्रियामा एउटा कागजी गरेर एउटा प्रहरी बोलाएर, यो खास प्रहरीले गर्ने काम त होइन,
होइन, प्रहरी राखेरै दिनु,
हप्ता दिन कति के हुन्छ।
प्रहरी राखेरै गर्छु।
हाम्रो प्रकाश सरले यो जसले यो कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ, उहाँले यो व्यवस्था छोरीले नानुले बल्ल
किनभने म त यो कानुनी केसमा उहाँको 6 महिनाको मात्रै डेट छ नानीको। जिम्मा लिनुभएको उहाँ र उहाँले सिग्नेचर गर्नुभयो।
हेलो
त्यस पछाडि डिसिजन लिनुहुन्छ इलाम जाने या फेरि अझै
मऱ्यो उहाँ आफू जेल, बाँचे पनि जेल आफू।
हेलो,
काठमाडौँमै रिचेकअप गर्ने भनेर। अनि त्यो रिचेकअप पनि कसले हेर्ने त, कसले गरिदिने?
ड्युटी भयो
बिचरा नानुसँग आमासँग छैन त्यो।
हनुमान ढोकामा
अब तपाईँले त यसो भने हामी दिन्न छोरी, हामी यही उपचार गर्छौँ भने अहिले खोकेर हुँदैन, भोलि गर्ने मान्छे चाहियो।
त्यता चाहिँ गौशाला हुँदैछ,
म गरेँ भन्ने बेला को थियो, मलाई कसले दिएको थियो?
म यहीँ छु।
4000 रुपियाँको टिकट काट्न जाँदा म 2000 बोकेर गएको थिएँ रोयल नेपालको अफिसमा। कसले टिकट आज नेपाल पुग्नुहुन्थ्यो, पुग्नुहुन्थेन।
मलाई पनि त्यस्तै फिल भइरहेको के।
त्यो कारणले तपाईँहरू अहिले जति बोलिरहनु भएको छ नि काठमाडौँ राख्ने उपचार, यो लाइनमा जति बसेर तपाईँहरू भुकिरहनु भएको छ नि, होइन पठाउनुहुन्न, आमासँग नदिनुहोस्, काठमाडौँमा राख्नुपर्छ।
मुद्दा साहसले गरौँ न।
तपाईँले लेखेर भनेर हुँदैन नि, काठमाडौँमा राखेर पालेर उपचार गरिदिने मान्छे चाहियो नि। त्यो कारणले प्रकाशजी, तपाईँले कार्यक्रमलाई जति सक्नुहुन्छ छोट्याइदिनुहोस्। नानुलाई उपचार गर्न सक्नुहुन्छ तपाईँले, छ जुटाउन सक्नुहुन्छ स्रोत भने आमालाई साथमा राखेर काठमाडौँमा छोरी सँगसँगै राखेर, किन अब मारियाजीले गर्न सक्नुहुन्न, उहाँको घरको हुन्छ, उहाँ फर्किनु पनि पर्ने हुन्छ दुबई छिटै। त्यो कारणले गर्दा, किनकि त्यो पीडा मैले भोगेको छु। 48 रुपियाँ हस्पिटलमा चाहियो, मलाई 10 जनाले फोन गर्छ, तिम्रो हुन नसकेकोले यता नेबरले फोन गर्छ, उता सपनाजी फोन गर्नुहुन्छ, म कहाँ खोज्न जाउँ 4800? बस्छु मेरो र सिस्टरको सेलरी 10 रुपियाँ निकालेर पठाएँ।
आफ्नो हातमा हतगडी छ, बाहिर निस्किन। म त हस्पिटलमा बाहिर निस्किनै नपाएको नि प्रकाश सर।
म एयरलाइन्सको टिकट काट्छ 2000 रुपियाँ छ, अरू 2000 कहाँ टिप्न जाउँ?
मेरो हातमा मलाई कसैले पानी पनि दिने त्यहाँ उपाय थिएन। मलाई भेट्न कोही आएन, जो भेट्न आयो त्यसलाई च्याप्पै समातेको थियो त्यहाँ।
भएमा तिमीको टिप्ने त होइन मैले। त्यो कारणले गर्दा अब तपाईँहरूले कार्यक्रम छोट्याइदिनुहोस्, कार्यक्रम छोट्याइदिनुहोस्, बिरामीलाई रेस्ट दिनुहोस्, उसको दिमागको प्रब्लम हो।
पछि रिक्वेस्ट गर्दा गर्दा 3जनालाई मात्रै भेट्न दियो हस्पिटलमा। उहाँहरूको काकालाई बोलाउँदा पनि म केसमा परेको छु कि।
4वटा औषधि 1000 एमजीको औषधि छ त्यहाँ लेखेको, हेर्नुहोस् राम्रोसँग। मैले औषधि किनेर पठाउन सकिनँ, त्यस कारण नानुलाई एकदमै डोज एकैचोटि औषधि नभई एउटा किनेर फाइदा छैन भनेर मैले औषधि किनेर पठाउन सकिनँ। त्यो कारणले गर्दा उहाँलाई रेस्ट दिनुहोस् तपाईँहरूले है, रेस्ट दिनुहोस्। उहाँको कार्यक्रम जति सक्दो हुन्छ छोट्याउनुहोस्। तपाईँले अब काठमाडौँमा हामी गर्छौँ भनेर अहिले खोक्ने होइन, गरेर देखाइदिनुहोस्।
एउटै कुरो रिपिट भयो कि।
उपचार राम्रोसँग अझै रिचेकअप दिनुहोस् र नेपालको डक्टरले के भन्छ
लाइभ हटाइदिएँ अनि मान्छेहरू
यसो गरौँ न, यसो गरौँ न।
त्यही अनुसारबाट उहाँको आमा आइदिनु उहाँलाई मेरो आमा
प्रकाशजी नमस्ते, नमस्ते हजुर, नमस्ते।
तर बोल्दैन।
हजुर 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 सर,
सम्पूर्ण नमस्कार। सबैले हेरिरहनु भएको छ, हामी पनि त्यही गर्ने कोसिस गर्दैछौँ।
उहाँलाई चित्त दुखेर मेरो रुम बन्द छ, उहाँले हेरिराख्नु भएको छ नि त।
उहाँको आफन्त, उहाँको अङ्कल, आमा आइसक्नु भएको छ।
उहाँहरूले पैसा दिन्छु भनेर मेरो उहाँको काकाहरू के भन्छ अब रुम भाडा म तिर्दिन्छु भने मेरो रुम भाडा उठाएर पनि लगेर पुगेको छु कि हस्पिटल।
हामीले चाहिँ के गर्नु खोजेका थियौँ भने उहाँको औषधिहरू के कति छ अहिले तपाईँको 1-2 दिनको लागि नपुग्छ भने औषधि दिएर हस्पिटलमा एकचोटि देखाएर आमालाई जिम्मा लगाइदिने भन्ने कुरो हो।
अहिले मेरो रुममा बत्ती काटेछ।
तपाईँहरूले जति पनि यो भ्युवर्सहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। सबभन्दा ठुलो के छ भने मानव बचाउ होइन, मानव नै तपाईँको के हुन्छ भने मानव बचाउ अभियानमा लाग्ने साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हाम्रो म्याम हुनुहुन्छ प्रकाशजी, यहाँ जतिजना तपाईँहरूले हेर्दै हुनुहुन्छ र साथ दिनुभएको छ, तपाईँहरूलाई विशेष धन्यवाद दिएँ। अब यो नानी बिरामी भएर आएको छ, यो सबैलाई थाहा छ, तपाईँले सहयोग गर्नु पनि भएको छ, उठी पनि रहेको छ, भोलिको दिनमा पनि उठ्ला नउठ्ला त्यो ठाउँमा छ। हाम्रो भनाइ चाहिँ के छ भने आजको मात्रै, यो आजको दिन मात्रै हाम्रो कर्तव्य होइन, भोलिको दिनमा पनि हामीले केही सहयोग गर्नु सकियो भने नानीलाई पनि केही उपचार गर्नुलाई प्लस होला र आमालाई पनि केही सहायता होला भन्ने हाम्रो विचार थियो। तर त्यो रहेन। आजबाट हामी जिम्मा लाएर पठाउनेछौँ। भोलिको दिनबाट उहाँको आमा जान्दछ, उहाँको काका जान्दछ। हजुरहरूले जति पनि सहयोग गरिदिनु भयो, यो चाहिँ हाम्रो लागि मात्र नभएर नानीको पुरा परिवारको लागि यो ठुलो काम गरिदिनु भएको छ। विशेष हजुरहरूलाई धन्यवाद दिँदै अहिलेलाई चाहिँ हामी छुटेर यो उहाँहरूलाई जिम्मा लाउने कार्यतिर लागौँ कि प्रकाशजी?
अनि दिपक।
ए दिपक सर।
हजुर हजुर, मैले चाहिँ त्यही भने जति सक्नुहुन्छ।
तपाईँहरू त्यहाँ झगडा गरेर उसलाई दोष आरोपण लगाइरहने भन्दा पनि कार्यक्रमलाई जति सक्दो छिटो सर्टकट गरेर बिरामीलाई रेस्ट गराउनुहोस्। किनभने मैले भनिहालेँ औषधि किनेर पठाएको छैन, 6 महिनाको डोजको औषधि लेखिदिएको छ, पेपर छ त्यहाँ, तपाईँले त्यो पेपर हस्पिटलमा दिएको हस्पिटलमा लगेर देखाउनुहोस्।
तिनजना बहिनी, आफ्नो भाइ
त्यस पछाडि त्यहाँको हस्पिटलले ओके रिफर छ, यो औषधि खाएर चाहिँ घरमै रेस्ट गर्न सक्नुहुन्छ भने आमाको खोल्टामा छोडिदिनुहोस्।
सुन्नु त उहाँको कुरा त्यही हो कि डक्टरको र दुबई गभर्मेन्टको कुरा नै त्यही हो। हस्पिटल न चेकअप नगरी हामी दिन सक्दैनौँ कि।
तपाईँहरूलाई चाहिँ यही नै तपाईँहरूलाई चाहिँ सेवा, यो चाहिँ सबैभन्दा ठुलो धर्म हुनेछ। र आमा हो है, अब बिचमा खोजेर होला, खोजेर पनि पाउनु
उहाँहरूले पैसा खर्च गर्नु, हामी गर्दैनौँ,
त्यसो
कहाँ छ यहाँ
मसँग छैन।
गरेर नागरिकता छ तपाईँको?
20 वर्षदेखि 22 वर्षदेखि हराएको मान्छे छ, मेरो भाइ
तपाईँ होइन एयरपोर्टमा कराउने
उहाँ पनि हो।
10 वर्षसम्म हराएको भाइ।
नागरिकता कहाँ छ तपाईँको?
यति हो, तपाईँहरूले चाहिँ कार्यक्रम सर्टकटमा गरिदिनुहोस्। उहाँको औषधि छैन, यताबाट किनेर पठाएको छैन त्यो औषधि।
मान्छे आइपुग्छ
मेरो चरित्र हत्या भएको छ, मेरो फेसबुकमा फोटो पोस्नु भएको अनि त्यो है हातपट्टु खुलाउने आइमै चाहियो मलाई, त्यतिकै म नानी दिन्छु यार।
आउँदैन भाइ क्या दिदी उता थियो, उहाँ सरहरू उता हुनुहुन्थ्यो।
मेरो हो भने मैले सेवा गरेर रहेनछ नि त।
हेलो
म उहाँले मिडिया चलाइरहनु भएको छ, म सबैजनालाई म हृदयदेखि नै भन्छु
तपाईँहरूलाई
हजुर,
होइन, मेरो रियल नाम भनेको निर्मला
भित्रै भनेको थिएँ नि,
यहाँ अफिसमा हो।
नुवाकोटी, सब बाहिर गएर बोल्न नि होइन।
यो गर्ने यसरी लाने भनेर भनेको थिएँ नि, होइन?
र म मेरो नाम चाहिँ सपना श्रेष्ठ पनि छ फेसबुकमा, मेरो टिकटक लाइफमा होइन।
के वैदेशिक के उद्धार संस्था
र मैले उहाँको छोरीलाई
जाबेल जाबेल
हामीलाई के सोचे, हामीले चाह्यो भने एयरपोर्ट हेर्न सकिन्छ।
मैले यस्तो तरिकासँग मैले फेला पारेको हो कि यो नानी एउटा समुद्रको छेउमा उहाँ हामफाल्न लाग्नु भएको थियो, सुसाइडमा हुनुहुन्थ्यो।
भित्र कहाँ हो तपाईँ?
मैले आफ्नो हातमा एउटा हातमा मनी प्लान्ट बोकेर म लाइफमा थिएँ।
लाग्छ होला एकछिन, अब जिम्मा लाउने गर्ने के के गर्छ अनि
मैले सोध्यो, नानी तिम्रो घर कहाँ हो त बाबा? उसले भन्यो मेरो नेपाल हो। अनि घर कहाँ हो भन्दा उसले घर बताउन सकेन। ऊ किन त्यतिखेर डिप्रेसनमा रहेछ मलाई त्यो कुरा थाहा भएन नि त। तर उसले मलाई देख्ने बित्तिकै त्यो यस्तो साइकोलोजी भयो कि उसले दुनियाँ पायो कि।
आमा थाहा भएन होला के भन्नु न पूर्णिमालाई के ल्यायो।
अनि मेरो कोही छैन भने मैले उसलाई आइज नानी मेरो घर जाऊँ, सुसाइड गर्न हुन्न नि बाबा, कति वर्ष भयो भनेको 19 वर्ष भयो, पासपोर्टमा चाहिँ 22 वर्ष छ। तिमीले त्यही भनेन बुनु मलाई। म त्यो कुरा भइसकेपछि मैले नानीलाई आऊ छोरो मेरो घरमा जाऊँ, म तिमीलाई चाहिँ खाना पनि दिन्छु, बस्न दिन्छु होइन, म सबै चिज गर्छु भनेर चाहिँ मैले उठाएको बच्चा हो कि यो,
के भएछ?
यस्तो बच्चा हो नि यो बच्चा। अनि यही बच्चाको बारेमा आज नाना भाती चरित्र हत्या गराइरह भने तपाईँहरू नै भन्नु न, म यो बच्चा दिउँ?
झुला
एकरो नटोला है, आलु खाने, म आलु ल्याउँछु ल,
ओहो, आलु चाहिँ उसिन्दै हाल्नु पर्ने पऱ्यो यहाँ।
म आलु ल्याउँछु मेरो छोरो। आलु छ,
खासलाई के बिरामी चाहिँ के भएको खास?
आलु खाने हो हाम्रो कान्छोले। मेरो छोरीले के खाँदैन, आलु खान्छ है।
आलु बनाएको थिएँ 5वटा।
आलु खाने होइन त छोरो है।
कुकरमा हाल्दै हाल्नु ल, बिर्सिहाल्छु।
म जान्छु आजबाट।
मेरो घरलाई
ओ भयो, देख्नुभयो होला नि, मैले यसलाई बेचेको रहेछु त।
हामीले त्यसो भने होइन, त्यसो भनेकै छैन
हामीले भनेको होइन,
भनेको त दिमाग नपुग्नेहरू
त्यो भन्ने।
म तपाईँहरूलाई एउटा यस्तो एउटा क्लिक बनाएर जान्छु। दिजु हेर्नु, अहिले भिडियो रेकर्ड नगर्नु होला, यसलाई बन्द गरिदिनु, यसलाई
यो बहिनी हो, यो
भाइ थियो त एउटा, खै
आउनु न आउनु उहाँ चाहिँ
सर भित्रै हिँड्नु।
बहिनी मम्मी अनि उसको आफन्त खोइ
भाइ थियो त एउटा, काका बाउको छोरा भन्थ्यो,
भाइ थियो, बोलाउनु
म बोलाउँछु।
उसको भाइ बोलाउनु, अध्यक्ष बस्नु त।
यता बस्नु न सर।
होइन, यता नखेल्नु पर्दैन हामीले।
जिम्मा त सँगै ल्याउँदा उसलाई एयरपोर्टसम्म हातगडी लगाएर
हतगडी लाएन, हतगडीको मतलब पेपर चाहिँ हतगडी नै हो मेरो, अहिले पनि खुलेको छैन मेरो, अब गएर खुलाउने हो।
अब यहाँबाट प्रहरीबाट
आइडीमा मेरो त्यो मोबाइलको पछाडि
आउनुहोस् त तपाईँ असाब
हजुरले
के भन्नु
त आमाले रिक्वेस्ट गरिहाल्नुहुन्छ।
हजुर आमा सुन्नुहोस्, ऊ प्रहरीबाटै हस्पिटल लानुपर्छ पहिला, किनकि उसलाई पनि हामीले त छुट्टी गरिदिनु पऱ्यो नि त, परेन।
आमाले कुरा किन बुझ्नुहुन्न क्या सर? म एउटा कुरो भन्छु,
पहिला उपचार गराउनु पर्छ क्या यहाँ डकुमेन्ट बनाउनलाई।
नगरिकन प्रहरीले जान दिँदैन भने क्या आमा?
यहाँको चेकअप नगरिकन
अब प्रहरीमा छोड्ने कि चेकअप गर्ने भन्ने
दुबई गभर्मेन्टमा दर्ता भएको छ, मैले भोलि गएर फेरि म जेल बस्नुपर्छ के?
उहाँ त तपाईँको छोरीलाई यहाँ छोडिदिएर गयो,
पहिला उपचार
जन्म कैद हो म, ऊ बाँचे पनि जन्म कैद हो म यो मिडियाकै अगाडि भन्छु।
उता जेल हालिदिनु।
यो मैले उहाँलाई चेकअप गरेर डक्टरले हुन्छ घरबाट नै उपचार गर्न सकिन्छ भने दबाई किनेर उहाँ दिइसकेपछि मात्रै मैले छोड्नु मिल्छ क्या, नत्र भने मिल्दैन।
तपाईँले बुझ्नुभयो कि नै? टाउको नहल्लाउनु नि फेरि जिम्मेवारी
डक्टरको प्रेसक्रिप्सन
टाउको मात्र नहल्लाउनु है फेरि।
तपाईँको हो। म आमासँग कुरा गरेर आजै लान्छ भने नि आजै घर जाऊ भने नि पठाइदिने हो।
मैले हजुरलाई के भने सुन्नु, अब मेरो सल्लाह सुन्नुहोस् है, प्रहरीकै सरकै अगाडि मैले तपाईँहरूलाई प्रहरी किन बोलाउन लागेको, गुरुजीकै साथ प्रहरीकै टिम लिएर तपाईँको मान्छे हस्पिटल लान्छु, लैजाऊँ, तपाईँ हिँड्नु, आमा हिँड्नु, सर हिँड्नु, सरहरू हिँड्नुहोस्, डकुमेन्ट लिएर जाऊँ, डक्टरलाई हामी उसलाई के के चिजमा चाहिँ डिस्टर्ब हुनु भएन, कति टाइममा कसरी दबाई दिने भनेर डक्टरको राय सल्लाह आउँछ नि, त्यसपछि तपाईँको मान्छे बुझी लिएर तपाईँ भोलि नै लिएर जानुहोस्।
सर यतापट्टि बस्नु न।
कमसे कम मलाई एउटा यत्रो मेरो खर्च गरेर मैले 14 लाख रुपियाँ पैसा सकेर त मैले केही पनि प्रुफ नलिकन गएँ भने मेरो त लाइफ त ड्यामेज हो नि त, मेरो जिन्दगी ड्यामेज छ त यहाँ।
एउटा कागज चाहिँ बनाइदिनु पर्यो कि। त्यसको लागि कागज है।
तपाईँको मान्छे त बदला, भोलि तपाईँहरूले लएर मर्ला बाँच्ला, ऊ नानीको कुरा तपाईँहरूको मैले जिम्मा दिइसकेपछि मेरो माया अलग छ, तर जिम्मेवारीबाट त म हट्छु नि त,
ओहो, हस्पिटल त लैजानु पर्यो नि त।
म जिम्मेवारीबाट हट्छु नि त।
अरूलाई अप्ठ्यारो, अब त्योहरू नि यसरी अप्ठ्यारो पर्ला, भोलि हामी त के तरिकाले ल्याउने त नेपाल, कसरी ल्याउने त? आज यो ऊ मात्र आएको होइन, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घले त हजारौँ ल्याइसकेको छ अहिलेसम्म। अब प्रत्येक चेलीहरूबाट यही समस्या आयो, जो उद्धार गर्छ त्यसलाई नै तैँले यस्तो उस्तो।
441 जना लिएर आएको छु म एक्लैले।
अब मानौ कि अहिले त नेपाल सरकारबाट उसलाई एउटा चौकीबाट एउटा कागज त चाहियो नि त दुबई प्रहरीलाई, यहाँबाट चाहिँ ऊ फिट फाइन, उसले परिवारलाई बुझाइसकेको छ, कुनै पनि उसलाई चाहिँ यहाँ समस्या छैन भनेर त्यो पत्र लगेर दुबई प्रहरीलाई दिने हो। नत्र अहिले ब्ल्याकलिस्टमा परेको छ ऊ त, जाने साथ उसलाई त फेरि समातिहाल्छ। उसलाई नेपालमा ल्याएर छोडिदिएर मात्र समस्याको समाधान छैन नि त। त्यही भएर तपाईँहरूले नै बचाउने हो, आमाले होइन, दिदीबहिनीहरू दाजुभाइ सबै लाएर गर होइन, त्यो नाटक र नौटङ्की कामहरू चाहिँ नगर्नु होइन। कि तपाईँहरूले 2 वर्ष अगाडिदेखिबाट कि लिएर आउनु पर्थ्यो, आफै झिकेर लिएर आउनु पर्थ्यो होइन। आज झिकेर ल्याउनेलाई चाहिँ अप्ठ्यारो पार्नुहुन्न है।
यहाँ हेर्नु है, तपाईँको बच्चामा एउटा सरहरूलाई
डक्टरले चाहिँ मऱ्यो भनेर पोस्टमार्टम गर्नलाई भित्र हाले बच्चालाई उसले झिकेर लिएर आएको हेर्नु त, मरेको छैन जिन्दै छ भनेर हार कुहार गरिसकेपछि अनि डक्टरले फेरि लगेर चेक गर्दा बच्चा जिन्दै रहेछ। कोमामा पुऱ्याइदियो भित्र फालिदिएको बच्चालाई। यो त चान्चुने कुरा छैन नि। चाहिँ म लान्छु उपचार गर्छु भनेर मात्र भन्दा आमाले लान त पाइहाल्यो नि, तर लानुभन्दा अगाडि प्रक्रिया पुऱ्याएर लैदिनुहोस्। उसलाई पनि त्यो दलदलबाट निकालिदिनु पऱ्यो हामीले होइन। उसले पनि म यसरी राखिराख्छु भन्नु नि पाइँदैन।
यहाँ हेर्नु है, यो मर्यो भनेर मुर्दा घरमा लैसकेर मैले लिएर आएर जुन मेरो आइडी, मैले मेरो छोरालाई दुबई गभर्मेन्टलाई के भनेको, यो नानी मरेको भए म साउदीमा फाँसी जान तयार छु, तर मेरो मान्छे बस्नु पर्यो, उसको पासपोर्ट छैन कसरी बसाउने भन्दा मेरो आइडी राख, यही कार्ड मैले दुबई गभर्मेन्टमा अहिले पनि मेरो दुबई प्रहरीमा गएको छु, मैले यो आइडी राखेर मैले नानीको उपचार गरेको, यो मेरो दुबईको आइडी हो, जस्तो यहाँको हाम्रो नागरिकता जस्तै होइन। र मैले गर्दै जाँदाखेरि चाहिँ पुलिसले के भनेको छ भने मलाई यो नानी मऱ्यो भने मैले साउदी गएर म फाँसी दिन तयार छु, म ब्लड केस म लिन तयार छु, र म यो नानी मर्दा मर्दै म जेल जाने दिनमा मेरो दुईवटा छोरो नेपाल जानु भनेर मैले मेरो छोराहरूको नामसहित नम्बरसहित मैले दर्ता गरेको छु कि हस्पिटलमा होइन। जान्नुहोस् तपाईँहरू दुबई हस्पिटलमा गएर फाइल खोलेर हेर्नुहोस्, निर्मला पहरी, रोहन पहरी, सोहन पहरीको आमा रूपा हाङमाङको चाहिँ मर्डर केसमा चाहिँ जन्म कैद गएको जाने हो भनेर चाहिँ बनाएको पेपर दुबई गभर्मेन्ट अहिले पनि छ। म आज एयरपोर्टबाट आउँदा पनि एयरपोर्टको वेटिङमा म कति रोएँ भन्ने कुरो ऊ प्रत्यक्षलाई सोध्नुहोस् नि छ। र मैले जुन दिनदेखि उसलाई लगेको छु त्यो दिनदेखि मैले खानापिना छोडेर म त्यो रात दिन नभनिकन उसको गु र रगत मुख छोडेर म त्यो हस्पिटलमा छु कि छैन उहाँलाई नै सोध्नुहोस्। किनकि मैले उसलाई बचाउनु पऱ्यो, मैले परिवारमा लानु पऱ्यो, म जेल जानु भएन, मेरो छोरालाई केही गर्नु पऱ्यो है भनेर चाहिँ म यसमा लागि परेको मान्छे हो। मलाई कुनै यो इमर्जेन्सी त्यो सोख छैन कि मलाई त्यो अरूको पैसा आउला खाम्ला, मलाई काठमाडौँमा घर बनाउँला, मलाई केही चाहिएन। मलाई यति मात्रै चाहियो कि मैले दुःख गरेर म अनपढ केटीले बुढाले सौता ल्याएर छोडेर 13 वर्षमा बिहा गरेर आज पनि म बहिनीसँग आमासँग झगडा गर्छु, तिमीहरूले पढ्यौ, मलाई किन सानैमा बिहा गरेर दियौ, आज मेरो किडनी गयो तिमीहरूले गर्दा, मेरो हर टाइम मुखबाट रगत आउँछ, तर पनि म आफूले औषधि खाएको छैन कि मैले यो बच्चा बचाएर लिएको छु। मेरो आज जति चरित्रमा दाग लागेको छ, तर रन्डी भालुले चाहिँ मेरो बहिनीलाई कोठीमा राखेर बेचेर पैसा कमाइस्, काठमाडौँमा पैसाको घर बनाइस्, तेरो छोरा विदेश लगिस् भन्ने जुन उहाँको दिदीको र उहाँको काकाको छ कुरा। मलाई प्रहरीहरूले, म अरूलाई भन्दा नि नेपाल सरकारलाई भन्छु कि त्यो मान्छे मलाई अगाडि चाहियो र मैले कहाँ बेचेँ, मैले कति पैसा कमाएँ, मलाई प्रुफ चाहियो। र यो नानीले पनि बोल्नु पर्यो कि मैले कुन कुन केटाको बिस्तारामा चाहिँ पठाएको छु र मैले को को मान्छेसँग कति पैसा लिएको छु त। मेरो पनि इज्जत छ कि भोलि मेरो सौताले देख्ला, मेरो छोडेको बुढोले देख्ला, मेरो परिवारले देख्ला, मेरो शत्रुले देख्ला, सबै त मित्र हुँदैन नि त। कतिपय खुट्टा तान्ने छन्, कहाँबाट मौका पाऊँ भनेर बसेको छ। यो दाग कसले घटाइदिन्छ मेरो?
होइन, तिमी राम्री छौ है, कसैले तिमीले गरेको महान कार्यमा हामी साथमा छौँ र त्यही भएर हामी आएर बस्छौँ।
4-4 महिनासम्म
तिमीले गरेको महान कार्य भोलि गलत बोल्ने त दिन्छौ त
उहाँ त उतै लिएर जान्छु भन्छ जतिखेर पनि
कि नत्र भने कागजै गरेर अहिले पठाउने त न त्यही गरिदिनु पर्यो। अब आमाले उतै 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 होइन, यहाँ सुन्नुहोस्, उतै उतै भनेपछि उतै, हामी पनि यतै भनेर भन्दैनौँ।
भन्ने कारण त्यो हो कि
हामीलाई चाहिँ त्यसरी नगर्नुहोस् होइन।
काका आउनु भएको थियो, मसँग भिडियो छ।
अहिले यसो गरौँ न।
होइन सर, एउटा यो कुरोलाई यहीँ गरेर जाऊँ सर। अब म यो झमेलामा नसी मलाई एकदम चक्कर आइसकेको छ र रेल भनेको, किनभने यहाँ काम गर्नेको बदला यो इज्जत नहुने काम भयो के। यहाँ हेर्नु है, यहाँ काका उहाँले हामीलाई यहाँ यो जे हेर्नुहोस् होला है,
टाइम लाग्छ।
काका उसको आफ्नै काका
गाउँको काका हुँदो रहेछ। मैले उपचार गर्ने सिलसिलामा मैले यो
अनि नानीको उपचारको एकदम उ छ, उहाँलाई रेस्ट चाहिन्छ। अलि धेरै समय भयो उहाँले हिँडेको, अब औषधिहरू पनि खानुपर्ने होला के होला। उहाँको दुईजना मान्छे भएको छ, उहाँ आमा हुनुहुन्छ। हामीले सहज तरिकाले भनिरहेको छौँ तपाईँहरूलाई, मैले मिडियामा भन्नु खोजेको होइन, यो हाम्रो छलफल हो। तपाईँहरूलाई मैले भने तिनजनाले उपचार गरेर तपाईँको मान्छे लिएर जानुहोस् कि हामी घरमा लगेर गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ होइन नि यार। हो त ल भनौँ न, मान्छे यस्तो छ, एकचोटि देखाउनुहोस्, हस्पिटलमा भर्ना गर्नु पर्दैन भने तपाईँको घर लिएर जानु न। अब भर्ना गर्नुपर्छ भन्यो भने त तपाईँको घरमा गए पनि पैसै पठाउने हो, यहाँ आए पनि पैसै पठाउने हो नि त, होइन त? त्यो हिसाबले तपाईँको काम गर्नु नराम्रो हो त सर।
यो नेपाली एमाउन्ट यो युकेबाट मैले समाजको नामै
रिपोर्ट चाहियो
हो नि त, बिचरा यत्रो रिस्क लिएर त आएको हो नि त।
यो कुराहरूमा अघिदेखि नबुझ्या तपाईँहरूले नबुझ्या आमा बिचरा
जे भए पनि गाह्रो छ।
मैले अघि भने तपाईँहरूलाई कसरी पैसा रुपियाँ मागेको छ भने मैले तपाईँलाई टेक्निक दिएँ, आइडिया दिएँ छ। त्यसमा मैले के गर्नु पऱ्यो भन्नु न, म भन्छु, म बोल्छु त।
परिवारले पैसा तिर्छु भन्ने भएर उहाँहरू कसैले पनि उपचार गर्ने
हामीले त गरे त सर, नगरे हो र?
अझै पनि गर्नु पर्यो।
सोध्नु न। अब यत्रो गर्दा पनि तपाईँहरूले अघिदेखि कुरै बुझ्नुहुन्न, गन्जगोल एउटा यो अब त्यहाँ एयरपोर्ट जस्तोमा जुत्नु आउने हो आइ मान्छे, मैले त आइ मान्छे सोध्नुहोस्, म त रिस उठेँ, म गल्ती गर्दिनँ, गल्ती नगरेको ठाउँमा आइ मान्छे म भन्दिनँ।
मैले लगानी गरेको
को त्यो जुत्न आएको मान्छे चाहिँ?
ल यहाँ सुन्नु, ल यहाँ सुन्नुहोस्।
होइन यस्तो छ क्या गुरु, म एउटा सानो शब्द बोल्छु है।
बाट चाहिँ भेटिएको यताउता भन्ने कुरा भएको हो। अनि म चाहिँ अब टिकटक पनि चलाउँदिनँ। मैले चाहिँ कस्तो भने बाहिरबाट आउँदैछन् शनिबार लिनु अब आफ्नो मान्छेले लिनु जाउँ भनेर काकी पर्छ आमा, उसलाई लिएर काकीलाई लिएर आएको म यहाँ हो। अनि त्यति मात्रै हो। त्यहाँबाट शनिबार भन्दा भन्दै लगभग 8-7 दिन जस्तो भइसक्यो, 7 दिन 8 दिन जस्तो भइसक्यो यहाँ काठमाडौँ बस्या। अनि अब बहिनीको के कसरी अब कस्तो कस्तो के के भयो भने अब जस्तै 6-7 महिनामा हराएको बहिनी भनेको डिस्कन्ट्याक्ट भएको हो। त्यहाँबाट एकचोटि खोज्ने प्रयास पनि गरे हो। अनि खोज्ने प्रयास गरेर अब के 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 गाउँबाटै डकुमेन्टहरू यताउता पठाएर ऊ पनि गरे हो, तर त्यहाँबाट भेटिएन। अनि नभेटेपछि पछाडि चाहिँ टिकटकमा चाहिँ लाइभ आउँदाखेरि चाहिँ भेटेको भन्ने कुरा भएको। अनि हामी चाहिँ अब जमाजमी यहाँनिर अब रिसिभ गर्नु आएको हो। त्योभन्दा बेसी अब त्यति केही थाहा छैन क्या फेरि मलाई चाहिँ फेरि।
तपाईँ चाहिँ के चाहने त नि अब हस्पिटल लैजानुपर्छ
हस्पिटल जानु चाहनुहुन्छ कि नै?
होइन, बहिनीलाई त उपचार गर्ने नै हो होइन।
होइन, मतलब उहाँ सपनाजीले जसरी उद्धार गरेर ल्याउनु भयो, जसरी उहाँलाई ट्रिटमेन्ट गर्नुभयो, उहाँलाई फ्री पार्नको लागि उहाँले भनेअनुसार एक दुईवटा कागज पत्र तयार गरिदिनु त भन्नुभएको, त्यति
गर्ने हो। त्यो त उहाँलाई अब धेरै धेरै धन्यवाद। हाम्रो अब छोरी चेलीले ल्याइदिनु भएको छ, धेरै सहयोग गर्नुभएको छ। अझै पनि उहाँसँग हामी कन्ट्याक्टमै हुनुहुन्छ। अब केही हामीले पनि सकेको सहयोग अब फेरि हामी दाजुभाइ मिलेर छरछिमेकी मिलेर उहाँलाई पनि गरौँला होइन। उहाँको पनि समस्या होला नि त, व्यक्तिगत समस्याहरू होला,
फेरि अर्को बिरामी भयो भने आँट नआउला यस्तो व्यक्तिहरूलाई
होइन, समस्या होला, त्यो हामी पनि सम्झिन्छौँ। अब मानवीय हिसाबले उहाँले गरेको काम धेरै राम्रो हो। अब बहिनीलाई उपचार गराउने नै हो। अब आमाले, अब उहाँको आमा हाम्रो काकीले अब के भन्नुहुन्छ, अब
आमालाई पनि सोधौँ।
होइन,
आमाको कुरा सुनाउ थोरै, त्यसपछि
आमाको थोरै कुरा
बच्चालाई म अलिक टोलाइरहेको छु।
ए ल एकछिन।
अहिले नै मिडियामै खिच्नु है यो कुरा।